एसपी र सिडिओलाई पैसा खुवाएर तपाईँले कुमार पौडेलको हत्या गर्नुभयो, इन्काउन्टर गर्नुभयो। कति पैसा खुवाउनु भयो?
होइन, पैसा खुवाएर मान्छे मार्न पाउने संविधान छ त यो देशमा?
तपाईँको नगरपालिकाभित्रको यो घटना होइन, परिवार समक्ष किन जानु भएन तपाईँ? उनीहरूले गुनासो गरेका छन्।
होइन, यो नगरपालिकाको नगर प्रमुख भएको हुनाले र यो नगरपालिकाको नै नागरिक कुमार दाई भएको हुनाले मैले संवेदना पनि प्रकट गर्नुपर्ने हो र उहाँको घटनाप्रति चाहिँ न्यायिक छानबिनको लागि पनि मैले पहल गर्नुपर्ने हो। होइन, हाम्रो पार्टीको निर्णय हो, नगरपालिका खाली नै गर्नुपर्छ, नभए हामी एक्सनमा जान्छौँ भन्नुभयो।
र सिडिओलाई लगाएर मार्यो भन्ने टाइपको आरोप आइसकेपछि यदि तपाईँले आरोप भन्नुहुन्छ भने तपाईँको पार्टीको जिल्ला अध्यक्ष गएर पेन दिँदा माहौल न के अरे खलबलिने अवस्था नहुने, तपाईँ त्यहाँ संविधान न व्यक्त गर्नको लागि पनि जानलाई कुनै माहौल भएन, वातावरण बनेन भन्नुहुन्छ।
पार्टी फरक भएर हो कि,
यो होइन, यो के मिलेन भन्नुहोस् न।
पार्टी फरक भएर हो कि नमिलेको,
होइन कि अहिले पनि पूर्व एमाले र माओवादी केन्द्र?
उहाँले त्यस्तै सोच्नु हुँदो रहेछ।
यो हो कपुरबोर्ड टिभी, नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।
दर्शकहरू नमस्कार, प्रदेश नम्बर 2 को सर्लाही जिल्लाबाट म सन्तोष देउजा। गएको असार 5 गते विप्लव नेतृत्वको नेकपा सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरी इन्काउन्टरमा, प्रहरीको भनाइमा प्रहरी इन्काउन्टरमा उनको मृत्यु भयो, उनी मारिए। र त्यो घटनापछि यो बहस चाहिँ संसदमा समेत भयो। प्रहरीले फेक इन्काउन्टर भनेर कुमार पौडेलको हत्या गर्यो भनेर उसको परिवारले, उसको समर्थकले भनिरहेको छ र उसको पार्टी विप्लव नेतृत्वको नेकपाले पनि भनिरहेको छ। र यो घटनामा सर्लाहीमा रहेको बागमती नगरपालिकाका मेयर अर्थात् बागमती नगरपालिकाका नगर प्रमुख भरत थापाको प्रत्यक्ष संलग्नता छ भनेर कुमार पौडेलको परिवारले दाबी पनि गरिरहेका छन्।
भने त्यो भरत थापा त छँदैछ, भरत थापाको त्यो सम्पत्ति कि मेयर छोड कि ऊ क्या गर भनेको त्यो छँदैछ।
त्यो सम्पत्ति हाम्रै कार्यकर्ताले चाहिँ जनयुद्धकालमा लुकाउनु दिएको पैसा र त्यो कार्यकर्ताले आर्मीद्वारा मराइयो, त्यो पैसा अहिले सम्पत्ति राष्ट्रियकरण गर। अहिले त्यही पैसाले ऊ मेयर भएको छ, होइन, मेयर भएको छ। त्यो पैसा राष्ट्रियकरण गर, त्यो पैसाले तैँले चयन गर्न पाउँदैन, हामीलाई चन्दा दिनु पर्दैन, त्यो राष्ट्रियकरण गर त्यो सम्पत्ति। यदि त त्यो सम्पत्ति त राख्छस् भने मेयर पद छोड, त्यो के अरे कालो धनले त राजनीति पनि गर्न पाउँदैन, त्यो कालो धन कि राष्ट्रिय ढिकुटीमा राख भन्ने एउटा आधिकारिक पत्र पनि पठाएको थियो।
कि मेयर छोड धन कमा बस ठेकदार बन, कि चाहिँ भने धन सरकारमा जम्मा ला, मेयर चला।
आज हामी पहिलो पटक घटनामा आरोपित बनेका, परिवारले आरोपित गरेका व्यक्ति उनै बागमती नगरपालिकाका प्रमुख भरत थापासँग कङ्क्रिट अन्तर्वार्ता गर्न गइरहेका छौँ। मेयर साहब स्वागत छ।
धन्यवाद।
पैसा दिएर उसलाई सिडिओ र एसपीले पैसा खाएर मेरो छोरो मार्यो।
एसपी र सिडिओलाई पैसा खुवाएर तपाईँले कुमार पौडेलको हत्या गर्नुभयो, इन्काउन्टर गर्नुभयो। कति पैसा खुवाउनु भयो?
होइन, पैसा खुवाएर मान्छे मार्न पाउने संविधान छ त यो देशमा? छैन नि। अब एउटा मेयरले पैसा खुवाउने बित्तिकै यो राज्यको प्रशासन, सुरक्षा संयन्त्र कति परिचालित हुन्छ हुँदैन भन्ने कुरो त एउटा सचेत नेपाली नागरिकहरूले आफैले बुझ्न जरुरी छ।
कुमार पौडेल तपाईँको एकदमै पहिलादेखि नै चिनेको मित्र हो।
मेरो साथी जस्तो पनि हो, दाई पनि हो, हामी सँगैका हौँ, पहिल्यैदेखि नै चिनजान हो।
कुमार पौडेल इन्काउन्टरमा पर्नुभएको यत्तिकै समय भयो होइन?
हजुर
यो असारको 5 गतिको घटना।
हजुर।
तपाईँ अहिलेसम्म पनि परिवारमा एउटा सद्भाव एउटा राखिदिनको लागि, समवेदना व्यक्त गरिदिनको लागि तपाईँको नगरपालिकाभित्रको यो घटना होइन, परिवार समक्ष किन जानु भएन तपाईँ?
हजुर हजुर।
उनीहरूले गुनासो गरेका छन्।
होइन, यो नगरपालिकाको नगर प्रमुख भएको हुनाले र यो नगरपालिकाको नै नागरिक कुमार दाई भएको हुनाले मैले संवेदना पनि प्रकट गर्नुपर्ने हो र उहाँको घटनाप्रति चाहिँ न्यायिक छानबिनको लागि पनि मैले पहल गर्नुपर्ने हो, त्यो जिम्मेवार मेरो हो। तर के परिस्थिति भइदियो भने घटना घटिसकेपछि रगत बगेको छ, तर हाम्रो समाजमा चाहिँ अब आरोप र प्रत्यारोप, यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति बढेको र परिवारलाई चाहिँ सिधै यो भरत थापा र कुमारको चाहिँ सामान्य टसल थियो, यो कहीँबाट होइन कि मेयरबाटै चाहिँ परिचालित भएर चाहिँ अहिले तपाईँले आरोप के अरे अहिले तपाईँले भनिहाल्नुभयो परिवारको आरोप, त्यो चाहिँ पर्सिपल्टबाट भोलिपल्ट पर्सिपल्टबाट सुरु भयो र हामी 4-5 जना नेताको नाममा आरोप लगाउनु भएको थियो उहाँहरूले। र त्यो परिस्थितिमा अब त्यहीँ गाउँलेको सुझावमा सल्लाहमा चाहिँ मलामी जाने इच्छा हुँदाहुँदै पनि, संवेदना प्रकट गर्ने इच्छा हुँदाहुँदै पनि एउटा साथीको मृत्युमा पनि त्यो वातावरण सिर्जना भएन र हामी जाँदाखेरि चाहिँ फेरि अर्को आवेशमा अर्को घटना घट्ने हो कि भनेर चाहिँ त्यो खल नबलियोस् भन्ने उद्देश्यले चाहिँ इच्छा हुँदाहुँदै पनि जान पाइएन,
आजको दिनसम्म तपाईँहरू जानुभएको छैन।
जाने परिस्थिति छैन।
तपाईँको नाम चाहिँ कसरी जोडियो मेरो साथी सबै?
अब कसरी जोडियो, के गरी जोडियो त्यो त अब जोड्नेहरूलाई थाहा होला होइन।
तपाईँ र कुमार पौडेल बिचको टसल के हो?
टसल हाम्रो केही पनि छैन, उहाँको आफ्नो पार्टीको कुरा हो, मेरो आफ्नो पार्टीको कुरा हो। म यो नगरपालिकामा चाहिँ जनताले निर्वाचित गरेपछि म जनताका जनमुखी कार्यक्रमहरू गर्दै हिँडेको छु। कुमार दाईलाई चाहिँ अब यो आस्था यो विचार नमन परिसकेपछि उहाँहरू एकीकृत के अरे जनक्रान्तिको कार्यदिशा लिएर चाहिँ अब नयाँ क्रान्तिको अभियानमा उहाँहरू हुनुहुन्छ। उहाँको पार्टीको काम उहाँले गर्नुहुन्थ्यो, मेरो पार्टीको र मेरो जिम्मेवारी अनुसार म गर्थेँ। भेट्दा हेलो हाई नै थियो, त्यस्तो टसल थिएन।
अलिकति पनि थिएन
होइन, व्यक्तिगत टसल केही पनि छैन।
तपाईँहरूको बिचमा?
राजनीतिक टसल चाहिँ भयो यो अहिले आएको वर्ष होइन। उहाँहरू चाहिँ अब एकीकृत जनक्रान्तिको कार्यदिशा बोकेर हिँडिसकेपछि टसल भन्नाले पनि
तपाईँहरूको व्यक्तिगत रूपमा लेनदेन, आर्थिक कारोबार के थियो?
केही पनि छैन।
क्लियर कट भनिदिनुहोस् है यो विषय, किनभने कुमार पौडेल र भरत थापा बिचमा पहिला पनि कुनै आर्थिक कारोबार, त्यो काठहरू सम्बन्धी कारोबार गरेको के थियो पहिला?
अनि क्लियर कुरो कुमार दाईसँग मैले केही लिनु पनि छैन, लेना देना केही पनि छैन। अनि कुमार दाईले आफ्नो व्यवसाय गर्नुहुन्थ्यो, मैले आफ्नो व्यवसाय गर्थेँ, आफ्नो पोलिटिसियन गर्थेँ होइन। साथीभाइमा सहर साफट गाउँको चिनजानमा त जोसँग पनि चल्छ नि, वल्लो घर पल्लो घर छरछिमेक चल्छ, त्यो चलि पनि राखेको थियो पहिला। तर त्यो मैले उहाँसँग लिनै पर्ने र उहाँलाई मैले दिनै पर्ने केही पनि छैन।
75 करोडको मुद्दा कुमार पौडेललाई लाग्यो।
लाग्यो।
यो भरत थापाकै नेतृत्वमा उसले षड्यन्त्र गरेर तपाईँको चाहिँ 75 करोडको मुद्दा लगाइयो भनेर परिवारले भनेको छ नि।
यो त मैले आज सुनिरहेको छु। अब मेरो नेतृत्वमा कसैलाई मुद्दा लाउन सक्दा चाहँदा मुद्दा लाग्ने, अनि कसैलाई चाहिँ यो राज्यको सुरक्षा संयन्त्र परिचालन गर्दाखेरि परिचालन गर्न सक्ने, यो कार्यपालिकाको प्रमुख र न्यायपालिकाको प्रमुख भरत थापा हो त यो देशको। त्यसको प्रमुख भए पनि कानुन नबनाइकन कसैलाई थुन्न पनि पाइँदैन, नियन्त्रणमा लिन पनि पाइँदैन, इन्काउन्टर गर्न पनि पाइन्न। अब न्यायालयको प्रमुख र कार्यपालिकाको प्रमुख म हो भने तपाईँले क्वेसन गर्न मिल्छ र अरूले आरोप लाउन नै मिल्छ।
भरत थापालाई कुमार पौडेलले
हजुर।
योभन्दा पहिला पनि 2-3 पटकसम्म पत्र पठाएर नगर प्रमुख पौडेल
कुमार पौडेलले होइन, उनको पार्टीले पठाएको हो।
उनको पार्टीले भन्दैछु, उनको पार्टीले तपाईँलाई पत्र पठाएर विभिन्न समयमा पदबाट राजीनामा दिनुहोस्, त्यहाँबाट निस्किनुहोस्
हजुर,
र पत्रमा अझै भन्ने हो भने प्रश्न रूपमा पत्रमा कि त मेयर मात्रै बन कि त तिमी ठेकदारी छोडा।
त्यो छैन पत्रमा त्यो छैन। उहाँहरूको पार्टीले चाहिँ खास खास उहाँहरूको आधार क्षेत्र भएको पालिकाहरूमा जनप्रतिनिधिहरूलाई चाहिँ खाली गराउने उहाँहरूको पार्टीको नीति भनेर चाहिँ यो जनकपुर ब्युरो इन्चार्जले मलाई भन्नुभएको थियो है।
भेट्नु भएको तपाईँले?
भेटेको थिएँ।
किन भेट्नुभयो तपाईँले?
बोलाउनु भयो, बोलाउनु भएपछि त पहिला पनि आफ्नै नेता हो होइन, अब चिनजानको मान्छेले बोलाएपछि त जानु पऱ्यो, भेट्नु पऱ्यो।
इस्यु के थियो?
इस्यु केही थिएन, भेटघाट।
तपाईँ विप्लवको नेता पनि भेट्न जानुभयो त्यसो भए?
विप्लवको नेता होइन, मेरो पुरानो नेता भेटेको। मेरो पुरानो नेता, म वैशाली इन्चार्ज हुँदाखेरि उहाँ चाहिँ यो मिथिला ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, भेटेको।
भेट्दाखेरि उहाँले के भन्नुभयो आज भनिदिनुहोस् सबैको अगाडि।
उहाँले नगरपालिका खाली गर भन्नुभयो, नगरपालिका खाली गर भन्नुभयो। म नगरपालिका किन खाली गर्ने, मलाई जनताले निर्वाचित गरेको हो, म खाली नै गर्नुपर्दा या राजीनामै दिनुपर्ने हो भने मलाई 7300 मत आएको छ, त्यो मलाई मत हाल्ने मतदाताले चाहिँ
विश्वास गरेका छन्।
विश्वास गरेको छैन भने उहाँहरूले राजीनामा दे भन्नु पर्यो, अनि म राजीनामा दिन्छु। या मैले गलत केही गरेको छ भने त्यो भण्डाफोर गर्नु पर्यो भन्ने कुराहरू छलफल चल्यो।
त्यसो भन्दा उहाँले के भन्नुभयो?
होइन, हाम्रो पार्टीको निर्णय हो, नगरपालिका खाली नै गर्नुपर्छ, नभए हामी एक्सनमा जान्छौँ भन्नुभयो।
तपाईँले के भन्नु त्यसो भए?
ठिक छ, एक्सनमा जाने हो भने म पनि कम्युनिस्टै हो, तपाईँहरू पनि कम्युनिस्टै हो, ती फर्याउँला भन्ने।
कुराको निचोड ननिस्किकन कुरा तपाईँको चाहिँ रसमै तपाईँहरू बिदा हुनु त्यहाँबाट
निचोडै भएको हो होइन। म खाली गर्दिनँ, मलाई कि मेरो जनताले नगरपालिकाका नगरवासीहरूले भन्नु पर्यो।
भनेको कुरा अलिक तातो तातोमै रस रसमै तपाईँहरू उठ्नुभयो।
होइन, तातो तातोमा होइन, पहिला अब त्यो हाम्रो ब्युरो इन्चार्ज पहिलादेखिकै वाइसिएलमा काम गरेको हामीले पहिलादेखिकै चिनजान हो। यो लामो धेरै लामो यात्रा उहाँसँग पनि हामीले राजनीति गऱ्यौँ होइन। त्यो भएको हुनाले त्यो तातेर पनि होइन, निराशा भएर पनि होइन, त्यो दाजुभाइको गफ जस्तो दुईवटा पार्टीको गफ जस्तो
कुमार पौडेलले तपाईँलाई पत्र पठाउनु भएन, पार्टीले पठायो होइन भने कुमार पौडेलले तपाईँलाई टेलिफोन सम्पर्क गर्ने अनि धम्की दिने यताउता क्रियाकलाप भएको भने एकदम क्लियर भन्नुहोस्।
पार्टीले पठायो। हजुर,
यो
छैन, कुमार दाईले मलाई फोन पनि गर्नुभएको छैन र मैले पनि कुमार दाईलाई फोन गरेको छैन। बरु मैले चाहिँ ठिकै छ, अब मलाई यत्रो यो अनावश्यक चरित्र हत्या हुने गरी चाहिँ विज्ञप्ति निकालियो होइन, अब यसको मैले खण्डन गर्नुपर्छ। मैले खण्डन गर्नुभन्दा पहिला यो विषयमा चाहिँ तपाईँ र हामी बसेर चाहिँ छलफल चलाउँ। छलफल चलाएर चाहिँ समाधान भयो भने भयो, भएन भने अब यत्रो मिडियाबाजी भएको छ, चरित्र हत्या हुने गरी मैले पनि सपनामा नदेखेका कुराहरू, कल्पना नगरेका कुराहरू आरोप लगाइएको छ, यसको जस्टिफाई गर्नु पर्यो। आरोपको लागि आरोप लगाएर हुँदैन, सत्य र तथ्यको आधारमा चाहिँ आरोप लगाइनु पर्यो। र यो तपाईँहरूले लगाएको आरोप चाहिँ पुष्टि भयो भने यतिको अपराध गर्ने मान्छेलाई के कारवाही गर्नुपर्छ, म आफै डिसिसन गरेर आफै कारवाही गर्छु है। र त्यो सँगसँगै माओले नि भनेका छन्, कुनै पनि चिज काट्नलाई 1000चोटि नाप्नुपर्छ, एकचोटि काट्नुपर्छ। त्यो उद्देश्यसहित चाहिँ अनि हामी अगाडि पछाडि दायाँ बायाँ तथ्य र सत्यको आधारमा अगाडि बढौँ न, एकचोटि बसेर छलफल गरौँ भनेर चाहिँ मैले अब आएका साथीहरूलाई समाचार पठाएँ, तर कहिले पनि भेट्न चाहनु भएन।
भनेको विप्लव नेकपाले लगाएको जस्तो विज्ञप्तिमा देखाएको जस्तो तपाईँले अकुत सम्पत्ति कमाउनु भयो होइन?
छानबिन गरे भइगयो नि, मेरो चाहिँ पैतृक सम्पत्ति कति थियो, मैले कति कमाएँ, प्रोपर्टी कहाँ कहाँ के के हो, ऋण कति छ कुन कुन बैङ्कमा होइन। त्यो त राज्यको संयन्त्र छ। अब त्यो चाहिँ त्यो उसको असर्फी जस्तो घैँटामा हालेर चाहिँ भिन्दै लुकाएर राख्ने कुरो हुँदैन सम्पत्ति अहिले होइन। अब जग्गा जमिन छ भने लाल पूर्जा होला, नगद छ भने बैङ्क खाता होला, ऋण छ भने बैङ्कले ऋणी देखाइहाल्छ होइन।
ऋण होला ब्याङ्कमा।
त्यो त पुष्टि गर्दै भइगयो नि, पुष्टि गरिदिनु। त्यही त मैले सत्य र तथ्यको आधारमा चाहिँ बसौँ न। यो कसैले चाहिँ उक्साएर चाहिँ मेरो काँधमा बन्दुक राखेर पनि अर्कालाई पड्काउन पाइएन र कुमार दाईको काँधमा बन्दुक राखेर पनि अर्कालाई पड्काउन पाइएन। तर हाम्रो सर्लाही जिल्लामा त्यस्तो राजनीति गर्ने प्रवृत्तिका पनि छन् होइन। हिजो दाजुभाइ जस्तो गरी हिँडेको मान्छे हो। कुमार दाईलाई मैले राम्रोसँग चिन्छु।
अनि आजको डेटमा तपाईँ मेयर यो नगरपालिकाको, तपाईँ त्यो परिवारसम्म पुग्न नसक्ने, तपाईँकै पार्टीको जिल्ला अध्यक्ष गएर पेन दिने, यो के भइराखेको छ?
हजुर हजुर यो मिल्या हो कि नमिल्या हो म पनि बुझिरहेको छैन, के भएको के भएको यो अलिक बुझिरहेको छैन।
होइन, तपाईँले त बुझ्नु भएको छ पक्कै पनि, खुलेर कुरा गर्नुहोस् के। आज तपाईँले पैसा दिएर एसपी र सिडिओलाई लगाएर मार्यो भन्ने टाइपको आरोप आइसकेपछि यदि तपाईँले आरोप भन्नुहुन्छ भने तपाईँको पार्टीको जिल्ला अध्यक्ष गएर पेन दिँदा माहौल न के अरे खलबलिने अवस्था नहुने, तपाईँ त्यहाँ संविधान न व्यक्त गर्नको लागि पनि जानलाई कुनै माहौल भएन, वातावरण बनेन भन्नुहुन्छ।
पार्टी फरक भएर हो कि,
यो होइन, यो के मिलेन भन्नुहोस् न।
पार्टी फरक भएर हो कि नमिलेको?
भन्नु कि अहिले पनि पूर्व एमाले र माओवादी केन्द्र?
उहाँले त्यस्तै सोच्नु हुँदो रहेछ। हामीले त सोचेको छैन, हामी त नेकपा भइसक्यो जस्तो लागेको थियो, भइसकेको रहन्छ। त्यही त बुझ्नु पऱ्यो नि, नत्र जिल्ला अध्यक्ष जस्तो मान्छे त अभिभावक हो नि, होइन? उहाँकै कार्यकर्तामाथि आरोप लागेको छ नि, होइन? यो सबै समस्याहरूको चाहिँ वास्तविक छानबिन गरेर साँच्चै नै आरोपित हो भने आफ्ना कार्यकर्ताहरूलाई पनि कानुन बमोजिम कारबाहीको दायरामा ल्याएर त्यो वातावरण मिलाउनु त जिल्ला अध्यक्षको काम होइन, होइन? उहाँ लुसु लुसु जानुहुन्छ, लुसु लुसु आउनुहुन्छ।
आजको डेटसम्म तपाईँको जिल्ला अध्यक्षसँग कुनै बसेर छलफल कुराकानी भएको छैन यो घटनालाई लिएर?
उहाँले केही भन्नुभएको छैन, त्यो त अभिभावकले भन्ने हो नि त, उहाँले केही पनि भन्नुभएको छैन। र तँलाई आरोप लागेको छ पनि भन्नुभएको छैन। तर उहाँले सुन्नु भएको छ, फेरि उहीँ घरमा गएर उहाँकै कानले सुन्नुभएको
सुनेको होइन, आज त मिडियामा छर्लङ्गै आएको छ, सारा मिडियाले भनेको छ, देश विदेशमा यो कुरा गएको छ मेयर साहब, होइन?
छ।
अब भनेपछि यहाँनिर तपाईँमाथि पनि पार्टीभित्रबाट पोलिटिक्स भयो भन्ने बुझायो तपाईँको?
मैले भने होइन, त्यो माओले भने छन्, मित्रभित्र नि दुश्मन हुन्छन् भन्ने कुरो। हामी त उहाँको दर्शनहरू पढेर जाने मात्रै हो, हुन सक्छन्।
मैले केही दिन अगाडि विप्लव नेतृत्वको नेकपाका एकजना नेतासँग जङ्गलमा अज्ञात ठाउँमा बसेर अन्तर्वार्ता गरेको थिएँ कुमार पौडेलको हत्याको विषयलाई लिएर।
हजुर हजुर
उहाँहरूले खुनको बदलामा खुन भनेर भन्नुभएको छ, यसमा तपाईँको नाम मुसिएको छ
हजुर हजुर।
है, तपाईँ आफूलाई कतिको सुरक्षित ठान्नुहुन्छ?
होइन, मैले अपराध गरेको छैन, म सुरक्षित छु। म उहाँहरूभित्र पनि चाहिँ कसैले मिडियाबाजी गरे भरमा, कसैले उचालिएको भरमा, कसैले लगाएको आरोपको भरमा उहाँहरूले एक्सन लिनुहुन्न नि। उहाँहरू पनि त क्रान्तिकारी हो, कम्युनिस्ट हो। अझ वैज्ञानिक समाजवाद ल्याउँछु भनेर हिँड्नु भएको छ। वैज्ञानिक समाजवाद ल्याउँछु भनेर हिँड्नुभएको जस्तो हाम्रो आदरणीय विप्लव कमरेड हुनुहुन्छ, होइन, दाइ हुनुहुन्छ, उहाँले वैज्ञानिक ढङ्गले चाहिँ सूक्ष्म ढङ्गले त यसको छानबिन गरिहाल्नुहुन्छ।
कुनै दिन तपाईँ पनि त विप्लवको कार्यकर्ता हो नि,
विप्लव दाईको म कार्यकर्ता हो, कुनै बेला होइन, धेरै बेला हो। अहिले उहाँले छोडेर जानुभयो हो,
तपाईँले भेट्नु भएको छ उहाँलाई, कुरा गर्नुभएको छ?
भेटेका छौँ, प्रशिक्षणै लिएको छ। पहिला हाम्रो पार्टीमा हुँदाखेरि म जनस्वयंसेवक ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, हामी जनस्वयंसेवक जिल्ला इन्चार्ज म थिएँ, एउटै पार्टी हुँदा है। फेरि
हो, बुझेँ मैले। भनेपछि अब यो घटना त भइहाल्यो होइन, आज तपाईँले भन्नुहुन्छ पार्टीभित्रबाटै मलाई तपाईँको चाहिँ यो खेल खेल्ने काम भइरहेको छ भनेर भन्दै हुनुहुन्छ तपाईँले,
भइरहेको छ भने होइन,
के हो त खासमा? पार्टी भिन्नै पऱ्यो भन्नुहुन्छ तपाईँ?
होइन, पार्टी त भिन्दा भिन्दै एकता भएको हो नि, एकता भएको हो, भिन्दा भिन्दै एकता भएको हो। एकता नभइसकेको हो कि भन्ने महसुस भयो कि, किनकि छोराछोरीहरूलाई आपद विपद पर्दाखेरि त्यो एउटा कुखुराको हेर्नुहोस् त, चट्याङ हान्यो भने दुइटै पखेटाले आफ्नो चल्ला छोप्छ, होइन? अनि पखेटै नभएको माउ परिसकेपछि या सत्य र तथ्यको आधारमा चाहिँ ठिक छ म दोषी हो भने पार्टीको भनेर बचाउनु पर्छ भन्ने छैन नि त, होइन? अपराध अनुसारको त कारवाही गर्नु पर्यो, होइन? अपराध त अपराध हो नि त, फेरि त्यो पुष्टि गरेर कारवाही गर्नुपर्ने, त्यसलाई छानबिन गर्नुपर्ने
तपाईँलाई आजको डेटमा विप्लव नेकपाबाट फोन आएर त्यस्तो थ्रेट दिएको घटनापछि छ कि छैन?
छैन।
तपाईँले नलुकाउनुहोस् है यो विषय चाहिँ
होइन, मैले किन लुकाउनु पऱ्यो भनेको, ल ठिक छ, मेरो कल डिटेल हेर्नुहोस् न 1-2 वर्ष अगाडिकोदेखिको।
होइन, यो घटना पछिको कुरा गरेँ मैले,
यो घटनापछि छैन, अगाडि पनि छैन, पछाडि पनि छैन, कुरा हुँदा पनि राम्रै कुराहरू भएको हो।
कुरा चाहिँ भइरहेछ।
छैन छैन, पहिला त्यही मैले पहिला चाहिँ ब्युरो इन्चार्जसँग कुरा गरेको
कुमार पौडेलको हत्यापछि तपाईँलाई त्यस्तो प्रकारको कुनै फोन आएको छैन?
छैन, फोन आएको छैन त्यसरी, बरु पत्रकारहरूकै आउँछ होइन, तर त्यो पक्षबाट फोन आएको छैन।
अब अन्तिममा तपाईँको घरमा बारम्बार अब योभन्दा पहिला जुन कुमार पौडेलको घटना भयो, योभन्दा पहिला बम पनि राखियो एकपटक,
हजुर, 3 पटक राखियो,
3 पटकसम्म राखियो बम, विप्लवले जिम्मा लियो।
लिएको छ, जिम्मा लिएको छ।
तपाईँलाई एकदमै त्रासदीपूर्ण अवस्थामै यो बितेको केही महिनाहरू चाहिँ बितेको जस्तो लाग्यो, गएको केही महिनाहरू चाहिँ त्रासदीपूर्ण अवस्थामै बितेको जस्तो लाग्यो।
हजुर, होइन, त्रास छैन, त्रास छैन, म पनि कम्युनिस्ट हो होइन, किनकि मैले अपराधै गरेको छैन। हामीले त के सोच्नुपर्छ भने दुश्मन नै छ भने पनि त्यसको विरुद्धमा लाग्नु हुँदैन, सिद्ध्याउने कामहरू गर्नु हुँदैन। हामीले सकेसम्म मित्रै बनाउनुपर्छ, सके सपार्ने हो, नसके बिगार्ने काम हामीले गर्नु हुँदैन। त्यही भएर हामी कम्युनिस्ट भएको। विकृति विसङ्गतिहरूमा लागेका युवाहरूलाई पनि, बाटो बिराएकाहरूलाई पनि होइन, एउटा ट्र्याकमा ल्याउने हो नि त। हामीले सिद्ध्याउने निषेधको राजनीति गर्ने होइन, त्यसलाई चाहिँ हत्यै गरेर सिद्ध्याउने भन्ने कुरो त कहीँ हुन्छ? त्यो त हामीले पनि बुझेको कुरो नि, जति दमन गर्यो त्यति उफ्रिन्छ नि।
कुमार पौडेलको हत्यापछिको दिन तपाईँको कसरी बितिरहेछ?
पहिला जसरी बित्या त्यसरी नै बित्या।
होइन कि जसरी फोन आउने, थ्रेट दिने जस्तो, अब के अरे मानवाधिकार आयोगबाट तपाईँलाई चाहिँ फोनहरू आयो
होइन, थ्रेट भन्ने कुरो शब्दै प्रयोग नगर्नु। थ्रेट भन्ने कुरो किन दिने? म अपराधी हो, म गुन्डा हो, या म क्रिमिनल हो, या मेरो जीवनमा काहीँ मुद्दा छ? छैन नि, म डाका होइन नि त। थ्रेट गर्ने भनेको त कानुन विपरीत काम गर्नेहरूलाई चाहिँ राज्यको संयन्त्रले थ्रेट गर्ने हो। फोन गर्छन् होइन, तपाईँले फोन गरेर आउनुभयो, यसलाई थ्रेट भन्ने त? आउँछु भन्नुभयो, आउनु।
होइन कि तपाईँले थ्रेट भने तपाईँले प्रेसर कतिको फिल गर्नुभएको छ?
प्रेसर छैन, त्यस्तो छैन, प्रेसर छैन।
यो बिचमा तपाईँहरूले कहाँ कहाँ गएर तपाईँले जवाफ दिनु पर्ने अवस्था सिर्जना भयो भन्नुहोस् त?
अब होइन, मानव अधिकारवादी आयोगले बोलाउनु भएको थियो, म त्यतिखेर काठमाडौँ थिएँ। उहाँहरूले पनि तपाईँले सोधे जस्तै सोध्नुभयो होइन, मैले जे यथार्थ जे सच्चाइ हो त्यो भन्ने होइन। अनि इन्सेकले जनकपुरमा इन्सेकबाट बोले भन्नुहुन्थ्यो, तपाईँ आएपछि म आउँछु भन्नुभएको थियो, उहाँले फोन गर्नुभएको छैन, अनि तपाईँ आउनुभयो अहिले।
मानवाधिकार आयोगले चाहिँ तपाईँलाई के भने?
हजुर, तपाईँले जे सोधिरहनु भएको त्यही भनेको,
यो कुरा सोध्नुभयो।
आशय एउटै हो।
अब अन्तिममा अहिले हामीलाई हेर्नुहुने, देश विदेशमा हेर्नुहुने हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ जसरी योभन्दा पहिला तपाईँको नाम जोडेर न्युजहरू आइरहेको छ होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिला त यो च्यानल हेर्नुहुने, यो च्यानल मार्फत कुमार दाईको परिवारप्रति त्यहाँ जान नसके पनि म सबैलाई संवेदना प्रकट गर्न चाहन्छु यही मिडिया मार्फत, र सबै सुन्नुहुने, यो मेरा कुरा पनि सुन्नुहुने र हिजो तपाईँहरूले विभिन्न च्यानलहरूले विभिन्न मिडियाले पनि एउटा मलाई आरोप लगाएर चाहिँ समाचार सम्प्रेषण गर्नुहुने र सुन्नुहुनेहरूलाई पनि होइन सत्य र तथ्यको आधारमा चाहिँ बुझिदिन अनुरोध गर्दछु म।
ताजा समाचार,
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई।
खरो अन्तर्वार्ता
एउटा कार्यकर्ता अथवा नेता भएको कारणले मेरो दाइको मृत्यु भएको होइन।
र दह्रो प्रस्तुति सहित
यस्तो पनि बुवा हुन सक्छ?
यो हो कपूरबोर्ड टिभी। नहेरे पछि परिन्छ। आजबाट सबैभन्दा पहिला हामीलाई हेर्न च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनमा थिच्नुहोस् र भिडियोले मन छोयो भने सेयर पनि गर्नुहोस्।